नमन प्रिय मन। आज मैले प्रस्तुत गर्न लागेको कविताको शीर्षक छ सपना। सपना पनि त खालखालका हुँदा रहेछन्। सपना पनि त खालखालका हुँदा रहेछन्। निदाए देखिने त कति ननिदाई देखिने रहेछन्। निदाए देखिने त कति ननिदाई देखिने रहेछन्। सपना पनि त खालखालका हुँदा रहेछन्। निदाए देखिने त कति ननिदाई देखिने रहेछन्। कति रमाइला र कति हँसिला हुने रहेछन्। कतिले सपना देखिने होइन देखाइने रहेछन्। कति रमाइला र कति हँसिला हुने रहेछन्। कतिले सपना देखिने होइन देखाइने रहेछन्। बनाएर बनाएर बगैँचा सपनाको डुलाउँदा रहेछन्। बनाएर सपना बगैँचाको डुलाउँदा रहेछन्। सपना देखाएर बेसरी झुलाउँदा रहेछन्। बनाएर बगैँचा सपनाको डुलाउँदा रहेछन्। सपना देखाएर बेसरी झुलाउँदा रहेछन्। श्रोता दर्शक अगाडि सपना बाँड्दा रहेछन्। श्रोता दर्शक अगाडि सपना बाँड्दा रहेछन्। फुलमालाले छोपिएर खुब ढाँड्दा रहेछन्। श्रोता दर्शक अगाडि सपना बाँड्दा रहेछन्। फुलमालाले छोपिएर खुब ढाँड्दा रहेछन्। देब्रे दाहिने, देब्रे दाहिने अघि पछि चम्चे हुँदा रहेछन्। देब्रे दाहिने अघि पछि चम्चे हुँदा रहेछन्। अरूबाट सपना लुटिएकाहरू भने रुँदा रहेछन्। देब्रे दाहिने अघि पछि चम्चे हुँदा रहेछन्। अरूबाट सपना लुटिएकाहरू भने रुँदा रहेछन्। काँधमा बोकेर चाकर जय जयकार गाउँदा रहेछन्। काँधमा बोकेर चाकर जय जयकार गाउँदा रहेछन्। नेतालाई पनि रमाइला सपना देखाउँदा रहेछन्। काँधमा बोकेर चाकर जय जयकार गाउँदा रहेछन्। नेतालाई पनि रमाइला सपना देखाउँदा रहेछन्। बिचौलियाले हँसिला सपना पुरा गर्दा रहेछन्। बिचौलियाले हँसिला सपना पुरा गर्दा रहेछन्। लाइसेन्स ठेक्का हात पार्न जेसुकै गर्दा रहेछन्। बिचौलियाले हँसिला सपना पुरा गर्दा रहेछन्। लाइसेन्स ठेक्का हात पार्न जेसुकै गर्दा रहेछन्। साँझ सोझा साझा सबैका सपना गमर्क्याउँदा रहेछन्। सोझा साझा सबैका सपना गमर्क्याउँदा रहेछन्। सपना देखाई सपनैभित्र गला दबाउँदा रहेछन्। सोझा साझा सबैका सपना गमर्क्याउँदा रहेछन्। सपना देखाई सपनैभित्र गला दबाउँदा रहेछन्। गला दबाउँदा रहेछन्। हस्, धन्यवाद। यो कविता मैले मार्च 28, 2024मा अमेरिका बसाइको क्रममा लेखेको थिएँ। आज यहाँहरू समक्ष प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। सँगसँगै च्यानल मन पर्यो भने, भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरी सहयोग गर्नुहोला भन्दै मैले बिदा मागेँ। ल हवस्, आभारी छु।